पैसा पाउने उहाँहरूले तालिम दियो भने पहिलो तालिम सुरुवात गर्नुभयो, त्यो 1 लाखमा सम्झौता भएको छ भने 10,000 रुपियाँ उहाँहरूले पाउनुहुन्छ। त्यस पछाडि बाँकी यसमा चाहिँ के हुन्छ भने उहाँहरूलाई दबाब हुन्छ कि राम्रो तालिम दिने प्लस उहाँहरूले आफैले
ग्यारेजको ग्यारेज पनि गर्ने, ग्यारेज मेकानिकको, अटो पार्ट्सको होइन दाइ, गर्दा हुन्छ नि त।
मेन त अब त्यही आवश्यकता छ नि त।
मेकानिक त्यही त।
अहिलेको सिचुएसनमा हेर्दाखेरि त मान्छे सबै आफ्नो घोडामा कुदिरहेको हुन्छ, होइन?
तालिम सुरु भयो, तालिम सुरु हुने बित्तिकै आधी पैसा तालिम सुरु हुने बित्तिकै पेस्की भनेर लगिहाल्छ।
त्यो बनाउनु भयो, त्यसको ड्राइभिङहरू भयो होइन, त्यो कुराहरू चाहिँ मेकानिकल सेक्टरमा हो। अनि त्यस्तै गरेर होटल सेक्टरमा, होटलमा अब के के छ त भन्दाखेरि कुक, अब कुकमा पनि
आश गरे अनुसारको तालिम छैन भनेर तपाईँहरूलाई त्यो आफ्नो मनस्थिति बदलिन पनि सक्छ। अनि जो मन भइ भइ मन लागेको तालिम चाहिँ तपाईँहरूलाई अर्कै छ, तर उहाँहरूले दिने अर्कै छ, होइन? अब पछिल्ला दिनमा पनि जस्तो उहाँहरूले।